तपाईँ चर्चभित्र वचन सुन्दै हुनुहुन्छ, तपाईँको पास्टर बाउले चर्चमा या कुनै पनि अगुवाले प्रिचिङ गर्दै हुनुहुन्छ भने प्रिचिङ गर्नु अगाडि जब पास्टर बाउ आत्मिक जन त्यो पुलपिटमा पुग्दै हुनुहुन्छ त्यति बेला तपाईँले प्रार्थना मन मनमा सुरु गर्नुपर्छ। प्रभु, आज तपाईँ आफ्नो दाससँग जे बोल्न लाग्नु भएको छ त्यो कुरा मेरो समझमा, मेरो ज्ञानमा, मेरो आत्मिक रीतिले मेरो जीवनमा तपाईँले आत्मिक रीतिले त्यो प्रकाशलाई खोलिदिनुहोस्। मेरो आत्मिक आँखा बुझ्ने समझशक्ति खोलेर उहाँले बोल्नुहुने वचन म असल गरी बुझ्न सकौँ। पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। Welcome छ मित्र आजको यो भिडियो सन्देशमा। आज फेरि म तपाईँहरूको बिचमा एकदमै पावरफुल उत्साह लिएर यहाँहरूको बिचमा आइसकेको छु। I hope, म विश्वास राख्छु यहाँहरू सन्चै हुनुहुन्छ। प्रिय, आजको टपिक छ कि वचन सुन्दा ध्यान दिनुपर्ने 7वटा कुराहरू। हामीले प्राय क्रिस्चियन जीवनमा वचन नसुनेको दिनहरू हुँदैन। हामी घरेलु सङ्गतिमा वचन सुन्छौँ, चर्चमा वचन सुन्छौँ, सेमिनारहरूमा वचन सुन्छौँ, कुनै आराधनामा वचन सुन्छौँ, अनलाइन सङ्गतिहरूमा वचन सुन्छौँ। इभन अहिले त झन् धेरै सामाजिक सञ्जालहरूमा, युट्युबमा, फेसबुकमा जताततै तपाईँले वचन सुन्न पाउनुहुन्छ। यो अति नै खुसीको कुरा हो कि तपाईँले अनलाइनको थ्रुबाट, बाइबल स्टडीको थ्रुबाट, सेमिनारको थ्रुबाट, यानि कि कुनै पनि माध्यमबाट उहाँको वचनलाई सुन्ने मौका पाउनु भएको छ। यसको लागि तपाईँ र मैले जुन मौका पाएका छौँ त्यसको लागि प्रभुलाई हामीले धन्यवाद भन्नुपर्छ। तर प्रश्न नै प्रिय यहाँनिर उठ्छ फेरि, के वचन सुन्नु मात्रै पर्याप्त छ त? अनलाइनमा या कुनै सेमिनारमा जहाँ पनि वचन सुन्छौँ, तर वचन सुन्नु मात्रै पर्याप्त छ त? धेरै मानिसहरू हरेक हप्ता मण्डलीमा आउँछन्, सन्देश सुन्छन्, तर उनीहरूको जीवन जति सन्देश सुने पनि, जति वचन सुने पनि, जति बाइबल स्टडी क्लासहरूमा बसे पनि, जति सुकै फेलोसिप सेमिनारमा गए पनि किन चेन्ज भएको छैन जीवन? तपाईँले देख्दा उसको बोली सेम छ, उसको व्यवहार सेम छ, उसको लाइफस्टाइल सेम छ, उसको जिउने तरिका सेम छ, अझ ऊ परमेश्वरको वचनप्रति त फेथफुल भएकै देख्नुहुन्न। कन्फ्युजन, शङ्का, डर र त्रासमा बाँचिराखेको देख्नुहुन्छ। अब यसको मतलब ऊ सङ्गति सेमिनारमा जताततै गए पनि किन उसको लाइफमा चेन्ज आएन त भन्ने प्रश्नले तपाईँलाई पनि धेरैचोटि पक्रिराखेको हुनसक्छ। त्यसैले गर्दा समस्या वचनमा होइन, समस्या चाहिँ हामी वचन कसरी सुन्छौँ भन्ने कुरामा छ। त्यसैले गर्दा हामीले कसरी वचनलाई पालन गर्छौँ, कसरी सुन्छौँ, सेमिनारमा कसरी सुन्छौँ, युट्युबमा कसरी सुन्छौँ, अनलाइन सङ्गतिहरूमा बसेर कसरी सुन्छौँ, सुन्दाखेरि हामी कुन थ्रोबाट कसरी सुनिरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले गर्दा याकुबले हामीलाई उहाँको पत्रमा लेखेर 1:22 भन्नुहुन्छ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। उहाँ यहाँनिर भन्नुहुन्छ कि वचन पालन गर्ने हौ, तर सुन्ने मात्र भएर आफैले आफैलाई धोका नदेऊ भनेर उहाँ हामीलाई बताउनु हुँदछ। अब धेरैचोटि प्रश्न तपाईँ र मैले गर्दै गर्दा, जीवन जिउँदै गर्दा, अगाडि बढ्दै गर्दा कहाँनिर कन्फ्युजन छौँ भनेदेखिलाई हामी धेरैचोटि वचन चाहिँ सुन्छौँ तर पालन चाहिँ गर्नै गाह्रो मान्छौँ। त्यसैले गर्दा हाम्रो जीवनमा हामीले कतिवटा प्रकारको धोकालाई पाइराखेका छौँ। सही तरिकाले सुन्नु र त्यसलाई जीवनमा लागू गर्नु चाहिँ हरेक विश्वासीको आवश्यकता हो। आजको सन्देशमा हामी 7वटा कुरालाई ध्यानपूर्वक सुन्नेछौँ र हेर्नेछौँ कि जो परमेश्वरको वचन सुन्दा ध्यान दिनुपर्ने कुराहरू के के हो त भनेर हामी थाहा गर्नेछौँ। आउनुहोस् हामी अगाडि बढौँ। वचन केवल सुन्ने मात्र होइन, यो त हाम्रो हृदयको परिवर्तन र जीवनमा उहाँको कार्य कामलाई प्रकट गर्न दिनु पनि ठुलो महत्त्वपूर्ण हुँदछ। त्यसैले गर्दाखेरि आउनुहोस् अगाडि बढौँ। नम्बर 1, नम्र हृदयका साथ वचन सुन्नु। हामी जो कोहीले वचनलाई सुन्दैछौँ भने हाम्रो पहिलो कर्तव्य चाहिँ के हुन्छ भनेदेखिलाई वचन सुन्दाखेरि नम्र हृदयको साथमा सुन्नु आवश्यक छ। यदि हामीले नम्र हृदयमा वचनलाई एक्सेप्ट गर्छौँ, ग्रहण गर्छौँ भने चाहिँ हाम्रो जीवन असल हुन्छ। त्यसैले गर्दा याकुब 1:21 पदमा याकुब आफैले भन्नुहुन्छ कि यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। प्रिय, यहाँनिर याकुबले हामीलाई 1:21 स्पष्टसँग भन्नुहुन्छ कि सबै समस्त फोहोर कुरालाई के गर, हटाऊ, यानि कि दुष्टतालाई हटाऊ भनेर उहाँले पहिलो आदेश दिनुहुन्छ। अनि तिमीहरूको हृदयमा रोपिराखेको वचनलाई के गर अरे, नम्रतापूर्वक धारण गर, नम्रतापूर्वक जिउ, नम्रतापूर्वक त्यसलाई के गर, आफ्नो जीवनमा लागू गर भनेर उहाँले हामीलाई पहिलो स्टेपमा बताउनु हुँदछ। अनि परमेश्वरको वचन बुझ्न सबैभन्दा पहिलो स्टेप, पहिलो माध्यम, पहिलो आवश्यकता भनेको चाहिँ नम्र हृदय हो। यदि घमण्डी हृदयले वचन सुन्यो भने स्वीकार गर्नु सक्दैन, अटेरी हृदयले उहाँको वचनलाई एक्सेप्ट गर्नु सक्दैन, तर उहाँको वचनलाई एक्सेप्ट गर्छ भने त्यो नम्र हृदयले मात्रै गर्न सक्छ। त्यसैले गर्दा नम्र व्यक्तिले उहाँको शिक्षालाई स्वीकार गर्छ र उहाँको इच्छामा जीवन बिताउँछ। नम्रता भनेको आफूलाई खाली बनाउनु हो, आफूलाई रित्तो बनाउनु हो र परमेश्वरको वचनले, परमेश्वरको उपस्थितिले भरिनु हो। जब हामी आफ्नो विचार, अहङ्कार, आफ्नोपन, आफ्नो इच्छा, आफ्नो भावनालाई हामी त्याग्छौँ, यानि कि छोड्छौँ, तब परमेश्वरले आफ्नो वचनद्वारा परिवर्तनको कार्य हाम्रो जीवनमा सुरु गर्नु थाल्नुहुन्छ। त्यसैले गर्दा प्रिय, उदाहरणको लागि जब एउटा बिउलाई तपाईँले हेर्नुहुन्छ, त्यो बिउ माटोमा जान्छ अनि त्यो बिउ माटोमा मात्रै फस्टाउँछ, माटोमा मात्रै उम्रिन्छ है। जुन बिउ माटोमा पर्यो भने मात्रै उम्रिन्छ। अनि जब यदि मानिसको हृदय नम्र छ भने, नम्र हृदय हुनु भनेको चाहिँ जसरी एउटा बिरुवालाई राम्रो माटोको खाँचो पर्छ, अनि नम्र हृदय हुनु भनेको चाहिँ राम्रो माटो हुनु जस्तै हो। वचनको बिउ चाहिँ त्यहाँ फस्टाउँछ, उम्रिन्छ र वृद्धि हुन्छ। त्यसैले गर्दा म वचन सुन्दाखेरि के गर्छु? आलोचनाको लागि सुन्छु या आज्ञा पालनको लागि सुन्छु? मैले वचन सुन्दा के को लागि सुन्छु? आलोचनाको लागि सुन्छु या आज्ञा पालनको लागि सुन्छु, या आफूलाई आत्मिक वृद्धिको लागि सुन्छु या टाइम पासको लागि सुन्छु? त्यो चाहिँ ममा डिपेन्ड हुन्छ। त्यही भएर प्रिय, प्रश्न चाहिँ यहाँ छ कि म वचन सुन्दा सिक्न चाहेर सुन्छु कि आलोचना चाहेर सुन्छु? मोस्ट इम्पोर्टेन्ट कुरा हो। नम्बर 2, वचन सुन्दा ध्यान दिनुपर्ने दोस्रो कुरा भनेको चाहिँ ध्यानपूर्वक सुन्नु। सही सुन्दै हुनुहुन्छ प्रिय। यदि कोही व्यक्तिले वचनलाई सुन्छ भने उसले सुन्दै गर्दाखेरि उहाँको वचनलाई ध्यानपूर्वक सुन्नु अति नै आवश्यक हुन्छ। यदि कोही व्यक्तिले उहाँको वचनलाई ध्यानपूर्वक सुन्दैन भने उसको जीवनमा आत्मिक वृद्धि आउँदैन। त्यसैले गर्दा वचन सुन्दाखेरि एकदमै हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ ध्यानपूर्वक सुन्नु। लुका 8:18 पदमा येशू आफैले भन्नुभएको छ कि यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। अब यहाँनिर तपाईँ र मैले बुझ्न सक्छौँ कि येशू आफै भन्नुहुन्छ होसियार रहो। उहाँको इच्छा छ होसियार रहनु। अनि होसियार रहनु भनेको चाहिँ किन भनेदेखिलाई हामी के सुन्छौँ र हामी कसरी सुन्छौँ अनि के गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदछ। अनि उहाँले भन्नुहुन्छ जससँग छ त्यसलाई दिनेछ, जससँग भएको कुरा पनि के गर्छ अरे, खोसिनेछ है। जससँग त्यसलाई छ त्यसलाई अझ दिनेछ भन्नुहुन्छ, जससँग छैन त्यससँग भएको पनि के गरिन्छ अरे, खोसिन्छ। अनि जे छ भने त्यसले ठान्छ, त्यसबाट त्यो खोसिने कुरा चाहिँ येशूले बताउनुहुन्छ। त्यसले गर्दा वचन सुन्ने बेला तपाईँको विचारलाई, तपाईँको ध्यानलाई केन्द्रित गर्नु आवश्यक छ। तपाईँ के सुन्दै हुनुहुन्छ त्यो कुरामा केन्द्रित हुनु आवश्यक छ। शारीरिक रूपमा मानिसहरू वचन सुन्न त तयार हुन्छन्, शरीर त मण्डलीभित्रै हुन्छ, तर धेरै मानिसहरूको जीवनलाई हेऱ्यो भने धेरै मानिसहरू मण्डलीमा त हुन्छन्, शरीर मण्डलीमा छ, शनिबारको सेवामा, सेमिनारमा, आराधनामा, बाइबल स्टडीमा उपस्थित छन्, तर ध्यान चाहिँ उनीहरूको आत्मिक भोकमा छैन, बाहिरको संसारमा, बाहिरको विचारमा, बाहिर के भयो, परिवार के भयो, काम के भयो, उनीहरूले टेन्सन र चिन्तामा गुज्रिराखेका हुन्छन्, जसको कारणले गर्दाखेरि उनीहरूको जीवनमा हामीले ध्यान लगाएर वचन सुनेको पाउँदैनौँ र जीवन पनि चेन्ज हुँदैन। उदाहरणको लागि एउटा विद्यार्थीले शिक्षकले पढाएको कुरा जबसम्म ध्यान दिएर सुन्छ तब मात्रै उसको जीवन परिवर्तन हुन्छ र उसले पढाएको कुरा बुझ्छ। यदि टिचरले पढाउँदाखेरि उसले ध्यान फोकस गरेन, सुन्न चाहेन भने उसको जीवन कुनै रीतिले पनि उसले बुझ्न सक्दैन, सुन्नु सक्दैन। नम्बर 3, वचन सुन्दा ध्यान दिनुपर्ने तेस्रो कुरा चाहिँ पवित्र आत्माको सहायतामा सुन्नु। यूहन्ना 16:13 पदमा येशू ख्रिस्ट आफैले भन्नुहुन्छ कि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। अब हामीले तेस्रो कदम चाहिँ जहिले पनि वचन सुन्दाखेरि पवित्र आत्माको सहायताद्वारा सुन्नुपर्छ। वचन प्रचार गर्नेले पनि पवित्र आत्माको सहायतामा प्रिचिङ गर्नुपर्छ, टिचिङ गर्नुपर्छ अनि स्टडी गर्नुपर्छ। त्यसै गरी वचन सुन्ने व्यक्तिले पनि पवित्र आत्माको सहायताद्वारा मात्रै सुनेको कुरा उसको जीवनमा जरा गाडिन सक्छ र गहिरो रूपमा बस्न सक्छ। बाइबललाई बुझ्नको लागि, वचनलाई बुझ्नको लागि, वचनको टिचिङलाई, टिचरले भनिराखेको कुरा बुझ्नको लागि कतिचोटि हाम्रो समझले, हाम्रो शक्तिले बुझ्नु सक्दैन। अनि त्यसको लागि चाहिँ जहिले पनि हामीलाई पवित्र आत्मा यानि कि सल्लाहकारको सहायता चाहिन्छ। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले जहिले पनि सत्य कुरा प्रकट गर्नुहुन्छ र उहाँले हामीलाई सहायता पुर्याउनुहुन्छ, हाम्रो दुर्बलतामा हेल्प गर्नुहुन्छ। अनि धेरैचोटि एउटै सन्देश, एउटै वचन सबैले सुन्छन्, तर सबैले गहिराईमा बुझ्दैनन्, किनभने उनीहरूले पवित्र आत्माको सहायतामा आफूलाई राखेका हुँदैनन्। त्यही भएर म भन्छु, तपाईँ चर्चभित्र वचन सुन्दै हुनुहुन्छ, तपाईँको पास्टर बाउले चर्चमा या कुनै पनि अगुवाले प्रिचिङ गर्दै हुनुहुन्छ भने प्रिचिङ गर्नु अगाडि जब पास्टर बाउ आत्मिक जन त्यो पुलपिटमा पुग्दै हुनुहुन्छ त्यति बेला तपाईँले प्रार्थना मन मनमा सुरु गर्नुपर्छ। प्रभु, आज तपाईँ आफ्नो दाससँग जे बोल्न लाग्नु भएको छ त्यो कुरा मेरो समझमा, मेरो ज्ञानमा, मेरो आत्मिक रीतिले मेरो जीवनमा तपाईँले आत्मिक रीतिले त्यो प्रकाशलाई खोलिदिनुहोस्। मेरो आत्मिक आँखा बुझ्ने समझशक्ति खोलेर उहाँले बोल्नुहुने वचन म असल गरी बुझ्न सकौँ। पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यो भनेको चाहिँ नम्रताको हृदय हो र परमेश्वरको उपस्थितिलाई स्वीकार गरेको हो। अनि यो स्वीकारले उहाँको वचन बुझ्नको लागि हामीलाई सहायता पुग्छ, किनकि पवित्र आत्मा शिक्षक हुनुहुन्छ, उहाँले हामीलाई सहायता अभियसली गर्नुहुन्छ। वचन सुरु हुनु अघि नै मैले भने प्रार्थना गर्नुहोस्, सुन्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। वचन पढ्नुभन्दा अगाडि नै प्रार्थना गर्नुहोस् र पढ्नुहोस्, वचन बुझ्नुहुनेछ। वचन प्रिचिङ गर्दै हुनुहुन्छ, टिचिङ गर्दै हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस् भनेर। अनि तपाईँले टिचिङ र प्रिचिङ गर्दा आशिषमय हुनेछ र उहाँको उपस्थिति थाहा गर्नुहुनेछ। नम्बर 4, वचन सुन्दा ध्यान दिनुपर्ने चौथो कुरा चाहिँ खुल्ला हृदयले स्वीकार गर्नु। यो धेरै महत्त्वपूर्ण छ कि हामीले जहिले पनि वचनलाई हृदय खोलेर नम्र हृदयले हृदय ओपन गरेर सुन्यौँ भने चाहिँ उहाँको वचन असल गरी बुझ्न सक्छौँ। प्रेरित 17:11 यसरी पाउँछौँ, यहाँका यहुदीहरू थेसलोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यहाँ बेरियाको मानिसको विषयमा पावल भन्नुहुन्छ, यहाँका यहुदीहरू थेसलोनिकीकाहरूभन्दा पनि बढी भला थिए, किनभने उनीहरूले वचनलाई उत्सुकतापूर्वक नम्रताको हृदयको साथमा स्वीकार गरे, एक्सेप्ट गरे र ग्रहण गरे। सुन्नुहोस् है, अनि ग्रहण गरे नि, अनि उनीहरूले ग्रहण मात्रै गरेनन्, नम्र हृदयको साथ सुनेनन् मात्रै, तर उनीहरूले एउटा अर्को काम पनि गरे। त्यो चाहिँ के हो भने पवित्र शास्त्र परमेश्वरको वचनमा जुन कुरा उनीहरूले सुन्दैछन् त्यो कुरा लेखिएको छ कि छैन, यो सत्य कुरा जसले प्रिचिङ गर्यो, जसले टिचिङ गर्यो, बाइबलमा हामी प्राप्त गर्न सक्छौँ सक्दैनौँ भनेर उनीहरूले डिटेलमा डिपलीमा रिसर्च गरेर हेर्न थाले। जसबाट चाहिँ अन्तिममा हामीले बुझ्छौँ कि उनीहरूले वचनको गहिराईलाई बुझ्नु सके। धर्मशास्त्रमा उनीहरूले छानबिन गरे, खोज तलास गरे र वचनलाई बुझ्ने कोसिस गरे। त्यसले गर्दा बेरियाका मानिसहरू वचनलाई उत्सुकता साथ स्वीकार गरेको पाउँछौँ। उनीहरूले उत्सुकतापूर्वक नम्रताको साथमा वचनलाई स्वीकार मात्रै गरेनन्, तर उनीहरूले धर्मशास्त्रबाट जाँचे पनि। अनि आज हामीले एकदमै खुल्ला हृदयले स्वीकार गर्नु जरुरी छ, नम्र हृदयले उहाँको वचनलाई एक्सेप्ट गर्नु जरुरी छ सुन्दै गर्दा। अनि अर्को भनेको चाहिँ हामीले धर्मशास्त्रमा बाइबलमा जे प्रिचिङ भइरहेछ चर्चमा, टिचरले पास्टरले, त्यो कुरा सत्य छ कि छैन त्यो पनि हामीले छानबिन गरेर खोज्नुपर्छ। अनि खुल्ला हृदयले सुन्ने मानिसको जीवन चाहिँ जहिले पनि परिवर्तन हुन्छ। नम्रतामा सुन्ने व्यक्तिको हृदयमा जहिले पनि सत्यलाई उसले स्वीकार गरेको कारण उसको जीवन परिवर्तन हुँदै जान्छ। नम्बर 5, आत्मा जाँच्दै सुन्नु। हामीले एकदमै ध्यान दिनुपर्ने पाँचौँ कुरा भनेको चाहिँ वचन सुन्दाखेरि हामीले आफैले आफैलाई आत्मिक रीतिले जाँच्नु जरुरी छ। हिब्रू 4:12 यसरी पढ्न पाउँछौँ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। यहाँनिर तपाईँ र मैले स्पष्ट बुझ्न सक्छौँ कि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार भन्दा नि धारिलो छ। अनि यसले यतापट्टिको व्यक्ति प्रिचिङ गर्ने व्यक्तिलाई नि काट्छ र यतापट्टिको सुन्ने व्यक्तिलाई नि काट्छ। त्यसैले गर्दाखेरि जहिले पनि हामीले वचन सुन्दैछौँ भने आत्मालाई जाँच्नुपर्छ है, हामीले आफैले आफैलाई जाँच्नुपर्छ। परमेश्वरको वचनले हाम्रो हृदयलाई जाँच्छ, हाम्रो हृदयको जोड्ने वारपार भाग भागलाई छेड्ने काम गर्छ र सत्य कुरा प्रकट गर्ने काम गर्छ। त्यसैले गर्दा सुन्ने बेला आफैले आफैलाई हामीले जाँच्नु अति नै आवश्यक छ। यो वचन अनुसार म छु कि छैन, यो वचन अनुसार म हिँडेको छु कि छैन, यो वचन अनुसार म जिएको छु कि छैन, यो वचन अनुसार मैले अगाडि बढेको छु कि छैन भनेर जब मैले आफैले आफैलाई जाँच्छु अनि मैले आफैलाई कस्तो पाउँछु, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुँदछ। वचन अरूको लागि मात्र होइन, यो मेरो जीवनको लागि हो भनेर हामीले स्वीकार गर्नु जरुरी छ। जुन वचन सुन्छौँ यो अरूको लागि होइन, यो मेरो लागि हो भनेर हामीले स्वीकार गर्न सक्नुपर्छ। अनि गल्ती चाहिँ के हुन्छ भनेदेखिलाई नि धेरैचोटि धेरै मान्छेले, धेरै विश्वासीले कहाँनिर गल्ती गर्छन् भन्दाखेरि चाहिँ धेरै मानिसले सोध्छन्, यो आजको वचन त, यो आजको सन्देश त, आजको म्यासेज त त्यो फलानु व्यक्तिको पो लागि पो थियो, ऊ यस्तो गर्थ्यो, उसले त्यस्तो गर्थ्यो, ट्याक्कै उसको जीवनमा म्याच भयो, मेल खायो भन्ने गर्छन्। तर वचन दुई धारे तरबार हो। यसले प्रिचिङ गर्ने, टिचिङ गर्ने र सुन्ने र जो कोहीलाई पनि यसले काट्छ, यसले वारपार छेड्ने काम गर्छ। त्यसैले गर्दा वचन फलानु व्यक्तिको लागि हो, यो मेरो लागि होइन भनेर नछुट्याउनुहोस्। वचन सबैको लागि हो। यसले तपाईँलाई पनि काट्छ र अर्को व्यक्तिलाई नै काट्छ र सच्याउने काम गर्दछ। छैटौँ नम्बरमा हामी जाउँ, आज्ञा पालन गर्ने मन लिएर सुन्नु। वचन सुन्दा एकदमै ध्यान दिनुपर्ने कुराको छैटौँ कुरा चाहिँ हो आज्ञा पालन गर्ने मन लिएर सुन्नु। याकुब 1:22 स्पष्ट यसरी बताएको छ कि तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। उहाँले हामीलाई स्पष्ट भन्नुभएको छ कि वचन चाहिँ हामीले सुनेर मात्रै हुँदैन, तर त्यसलाई पालन गर्नुपर्छ। अनि सुन्ने मात्र होइन, पालन गर्नु, वचन पालन गरेर वचनमा जिउनु चाहिँ साँचो प्रतिक्रिया र परमेश्वरको इच्छाको जीवन हो। त्यसैले गर्दाखेरि वचन सुनेपछि जीवन परिवर्तन नआएसम्म त्यो हरेक तवरले सुनेर अगाडि बढिरहनुपर्छ। यदि सुनेर पनि, वचन सुनेर वचनलाई ग्रहण गरेर पनि जीवन परिवर्तन भएन भने चाहिँ त्यो सुनवाई चाहिँ अधुरो सुनवाई हो। अनि त्यो सुनवाईले उसको जीवनमा चेन्ज र परिवर्तन ल्याउँदैन। उदाहरणको लागि डाक्टरले सल्लाह दिएको छ कि यो यो औषधि तपाईँले खानुहोस्, तपाईँको बिमार जाति हुन्छ। तर फेरि तपाईँ घर जानुहुन्छ, डाक्टरको सल्लाहभन्दा बाहिर रहेर जे मन लाग्यो त्यही खाइदिनुहुन्छ, तर उसले दिएको मेडिसिन, उसको सल्लाहलाई व्यवस्था गर्नुहुन्छ र मेडिसिनहरू लिनुहुन्न भने अभियसली अन्तिममा त्यो रोग निको नभएर त्यो मानिसमा फैलिँदै जान्छ र उसको मृत्यु हुन सक्छ, उसको जीवन बितेर जानु सक्छ। त्यसैले गर्दा प्रिय, डाक्टरको सल्लाह एउटा बिमारीले सुन्नु आवश्यक छ। एउटा टिचरले, एउटा प्रिचरले, एउटा पास्टरले, एउटा धार्मिक गुरुले जब परमेश्वरको वचनलाई गहिराईमा एउटा अगुवाले टिचिङ गर्दैछ, प्रिचिङ गर्दैछ भने त्यो सल्लाहमा जिउनु विश्वासीको पनि कर्तव्य हुन्छ। त्यसैले गर्दा ध्यान दिनुहोस् कि वचन पालन गर्ने हुनुपर्छ, सुन्ने मात्र भएर आफूलाई धोका दिनु हुँदैन। अन्तिममा नम्बर 7, वचनलाई जीवनमा लागू गर्नु अति नै महत्त्वपूर्ण कुरा। सातौँ कुरा भनेको चाहिँ वचनलाई हामीले हाम्रो जीवनमा लागू गर्नु एकदम आवश्यक हुन्छ। किनभने मत्ती 7:24 र 25 पदमा येशूले भन्नुहुन्छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो, बाढी आयो, अनि हुरी चलेर त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। प्रिय, यहाँनिर तपाईँ र मैले पढ्यौँ भने स्पष्ट के बुझ्न सक्छौँ भने प्रभु येशू भन्नुहुन्छ कि यसकारण जसले मेरा यी वचनलाई सुन्छ र पालन गर्छ त्यो व्यक्तिलाई म एउटा बुद्धिमान मानिससँग के गर्छु रे, तुलना गर्छु भनेर उहाँले भन्नुहुन्छ। अनि उसले चाहिँ आफ्नो घर चट्टानमाथि बनायो भनेर येशू भन्नुहुन्छ। त्यति मात्रै न, जब चट्टानमाथि उसले घर बनायो, त्यहाँ पानी आयो, बाढी आयो, त्यहाँ हुरी चल्यो, घरमाथि त्यो सबै पानी, बाढी, हुरी, बतास बजारियो र पनि त्यो घर ढलेन। कारण किनभने त्यो चट्टानमाथि बसालिएको थियो। अनि हामीले वचन सुनेर वचन अनुसारको जीवन जिउँछौँ भने चाहिँ हाम्रो जीवनमा अभियसली परिवर्तन आउँछ। येशूले भन्नुभएको चाहिँ बुद्धिमान मानिसले वचन सुनेर मात्रै रहेन, तर उसले त्यसै अनुसारको घर चट्टानमाथि बसाल्यो। अनि यसको गहिरो अर्थ चाहिँ के हो भनेदेखिलाई लागू नगरेको ज्ञान जहिले पनि आत्मिक अन्धोपन यानि कि धोका हो। त्यसैले गर्दा हामीले जुन ज्ञान, जुन आत्मिक प्रकाश, जुन रेभुलेसन हामीले वचनद्वारा पायौँ, टिचिङद्वारा पायौँ, प्रिचिङद्वारा पायौँ, त्यसलाई हामीले आत्मिक रीतिले हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ अनि हाम्रो जीवन चेन्ज भएर जान्छ। अब कहाँ कहाँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ पहिलो कुरो व्यक्तिगत चरित्रमा हामीले उहाँको वचनलाई प्रयोग गर्नुपर्छ, उहाँको वचनलाई काम गर्न दिनुपर्छ। म फेरि पनि भन्छु तपाईँलाई, वचन जीवनमा लागू गर्दाखेरि पहिलो कुरा हाम्रो व्यक्तिगत चरित्रमा, स्वभावमा वचनलाई लागू गर्न सिक्नुपर्छ। दोस्रो कुरो हाम्रो काममा हामीले त्यो वचनलाई लागू गर्नुपर्छ। अनि तेस्रो कुरो परिवारमा। फेरि पनि भन्छु, पहिलो कुरा व्यक्तिगत तपाईँको जीवनमा, तपाईँको चरित्र, तपाईँको व्यवहारमा उहाँको वचनलाई तपाईँ र मैले लागू गर्नुपर्छ। दोस्रो कुरा हाम्रो काममा हामी जे पनि गर्छौँ, अफिसमा कार्य, काम या जब, कुनै पनि क्षेत्रमा तपाईँ सेवकाई जहाँ पनि काम गर्नुहुन्छ, त्यो व्यक्तिगत तपाईँ र मेरो चरित्रमा उहाँको वचनलाई हामीले लागू गर्नुपर्छ। अनि त्यसरी हाम्रो काममा अनि परिवारमा अनि सुन्दर भविष्य हामीले प्राप्त गर्न सक्छौँ।
प्रियहरू, वचन सुन्नु केवल धार्मिक गतिविधि मात्र होइन, यो जीवन परिवर्तन गर्ने प्रक्रिया हो। अनि वचन सुन्नाले विश्वासलाई जन्माउँछ, वचन सुनवाईले अझै आत्मिक लेभलमा मानिसलाई लान्छ र हामीले यो 7वटा कुरा जहिले पनि ध्यान दिनुपर्छ। मैले तपाईँलाई आज भने, पहिलो कुरा नम्र हृदयको साथ वचन सुन्नु, दोस्रो कुरा ध्यानपूर्वक सुन्नु, तेस्रो कुरा पवित्र आत्माको सहायतामा सुन्नु, चौथो कुरा खुल्ला हृदयले सुन्नु, पाँचौँ कुरा आत्मालाई जहिले पनि जाँच्दै सुन्नु, छैटौँ कुरा आज्ञा पालन गर्ने मनले सुन्नु र सातौँ कुरा चाहिँ जीवनमा त्यो वचनलाई लागू गर्नु। यदि यो 7वटा कुरा लिएर हामी हाम्रो जीवनमा वचनलाई सुन्छौँ, 7वटा कुरामा रहेर अडिग रहेर उहाँको वचनलाई पालन गर्छौँ भने परमेश्वरले हाम्रो जीवनलाई पूर्ण रूपमा बदल्नु हुनेछ। किनभने उहाँ विश्वासयोग्य, उहाँ अति नै जिउँदो र शक्तिशाली प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। प्रिय, यो 7वटा कुरा वचन सुन्दाखेरि अति नै फोकस गर्नुहोस्। हिजो जुन तरिकाले सुन्नुहुन्थ्यो नि, अब भोलिको आत्मिक यात्रा तपाईँको ब्युटिफुल मात्रै हुँदैन, अति सुन्दर, अति शक्तिशाली, अति प्रभावशाली भएर जानेछ। म आशा राख्छु यो वचनले तपाईँलाई आत्मिक रीतिले अझै माथि उठाउन सहायता गर्नेछ। God bless you. यो वचनद्वारा तपाईँलाई र मलाई प्रभुले प्रशस्तै अनुग्रह र आशिष गर्नुभएको होस्।